My God, danger.
Hey guys, welcome back to my another video. म हिक्मत बिसी, सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। आज म र प्रेम दाई जाँदैछौँ सिक्ली ब्रिज, अनि यहाँदेखि झन्डै 1 आवरभन्दा बढी ड्राइभ छ। अनि आजको वेदर चाहिँ एकदमै दामी छ, चिसो छ, हिजो पनि चिसो थियो। यो चाहिँ यतिखेर क्रिसमस टाइम छ अनि दाईको बिदा पनि छ र मेरो आज डे अनि बेलुका नाइट पनि छ। तर हामी चाहिँ घुमेर आउँछौँ। आजको यहाँ मसँग छ यहाँ मेरो स्ट्यान्ड, अनि यता छ ब्यागमा सामान, अनि प्लस मसँग यहाँ छ ड्रोन पनि बोकेको छु। अनि वेदर यस्तो भएको भएर आज हुडी लगाएर हिँडिरहेको छु। अब हामी निस्किन्छौँ चाँडै नै। अब हामी जाँदैछौँ, गाडी रेडी भइसक्यो। यो सामान त यहीँ राखिदिउँ है। ओके प्रेम दाई, welcome back to my channel.
Hello, hi. चस्मा लगाउनु त।
ल ल इन्ट्रोडक्सन दिनु त तपाईँको।
Hello, my name is Nishchal Prem Rai.
सबैलाई थाहा होला म चाहिँ कैलालीदेखि, उहाँ चाहिँ प्रेम राई पाँचथरदेखि। अनि त्यही त हो नि, अब विदेशमा मिलेर बस्नु, रमाइलो गर्नु।
कहिले कहिले उहाँले मात्रै झगडा गर्ने हो, हामी त त्यस्तो झगडा गर्ने होइनौँ। घरिघरि उहाँले झगडा गर्छ भनौँ न भाइले।
स्वर निकाल्न सक्ने मान्छेहरू हो नि त तपाईँ, रियाज गरेको, प्र्याक्टिस गरेको मान्छे हो, किनभने इन्डस्ट्रीमा टाइम दिएको मान्छे हो नि त।
हो, त्यो चाहिँ हो।
अब हामी भनेको कस्तो भने, अब रामले त अलिक गाना गाइरहने मान्छे हो, म त अब मेरो त कुरै नगरौँ।
कभी यादों में आओ, कभी
कभी ख्वाबों में आओ,
तेरी कल को के साए मैं आकर झिलमिलाओ। हो ओ ओ बिर्स्यो हौ मैले।
दामी छ, दामी छ, दामी छ। यहाँ मेरो मलाई हेरेर तपाईँले खुसी हुने हो कि? मेरो त केही पनि छैन, मेरो स्वर भनेको त्यो पछाडिको भाँडा जस्तै हो। तर पनि म गुनगुनाउनु चाहिँ छोड्दिनँ।
निस्किँदैन त। राम्रो गाउँछौ त नि।
खालि कहिले गाना गाएको छु गफाडी
देउडा दामी गाएको सुनेको थिएँ त मैले। देउडा।
आउँदैन हो मलाई गीत। तर मलाई चाहिँ मेरो स्वर भएको भए मलाई कस्तो लाग्छ भने म एकदम गीत गाउँथ्यो होला जस्तो लाग्छ क्या। मलाई एकदम त्यो सुन्न एकदमै मनपर्छ नि त।
अनि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ नेपाल राजनीतिक अहिले कुन दिशातिर मोडिराखेको जस्तो लाग्छ त?
पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर एउटा दिशामा गएको राजनीति भएको भए देशलाई फाइदा हुन्थ्यो नि त। यो विदेशको स्पेसली अब अरू देशमा के छ थाहा भएन, तर अस्ट्रेलियामा चाहिँ होमवर्क एकदमै धेरै हुन्छ। अलिकति मलाई के लाग्छ भने अलिकति घुम्ने चान्स अपर्च्युनिटी मिल्न बित्तिकै बाहिर निस्किहाल्नुपर्छ जस्तो लाग्छ। त्यो भएर चाहिँ आज हामी चाहिँ घरमा, हाम्रो घरको गाडी भन्छौँ प्रायः जस्तो, तर रामको नै गाडी हो। त्यो भएर आज राम चाहिँ आफ्नो क्रिसमस फेस्टिभलमा गएको भएर चाहिँ आज हामी दुईजना चाहिँ दुई दाजुभाइ घरमै थियौँ। बिदा पनि दाइको फेरि अहिले काम रोकेको छ क्रिसमसले गर्दा होइन त।
हो, एकदम।
अनि त्यो भएर चाहिँ मेरो आज बेलुका नाइट अनि अहिले दिउँसो चाहिँ म खाली नै। अनि दाजुभाइ why not होइन, गइदिउँ घुम्न, अन the way उल्लङ्घन होइन त यो।
हो।
अनि यो चाहिँ एकदमै दामी हरियाली पनि देख्न पाइन्छ साथीहरू, यस्तो वरपर वरपर। आज हामी जाँदैछौँ सिक्लिप हेर्नको लागि, त्यहाँ सबै हामी देखाउनेछौँ।
नेपालमा बस्दै गर्दा चाहिँ कस्तो लाग्थ्यो भने अस्ट्रेलिया त पुरै विकासै विकास, बिल्डिङै बिल्डिङ होइन, यताउति भनेर लाग्थ्यो क्या। हाम्रो यात्रा जारी नै छ। अब अझै हामीलाई चाहिँ 30-35 मिनट यहाँदेखि ड्राइभ लाग्छ जस्तो छ है।
अझै हो हो
अनि जे होस् यहाँ बाटो चाहिँ बहुत हेर्दाखेरि चाहिँ बहुत दामी रहेछ। साथीहरू हामीले धेरै ट्राभल गऱ्यौँ जङ्गलको बिचमा अनि रोडको साइडमा हामीले गाडी रोक्यौँ। अनि यहाँदेखि पछाडि चाहिँ पहाड देखिरहेको छ, हिल एरिया देखिरहेको छ। यो फेरि सिटीदेखि धेरै टाढा पनि छैन, हामीले यस्तो खालको इन्भाइरोमेन्ट देख्न पाइन्छ। ल अब हामी चाहिँ निस्किने बेला भइसक्यो। हामी 10-15 मिनट वेट गऱ्यौँ यहाँनिर। हामीलाई अलिकति रेस्ट पनि भइहाल्यो, थोरै चक्लेट खायौँ, क्रिसमस चक्लेट होइन दाइ।
हो
अब निस्किहाल्नुपर्छ।
अँ
म त एकदम एक्साइटेड छु दाइ त्यो ठाउँ हेर्नको लागि। जहिले टिकटकमा सबैले फोटो भिडियो हालिराख्ने है, मेरो चाहिँ पालो कहिले आउँछ भन्ने भइरहेको थियो।
अँ
आज हाम्रोसँग होइन नेपालको ड्राइभर भेटिसकेपछि के लाग्छ र, घरमा गाडी। यस्तो दामी ठाउँमा आइसकेछौँ साथीहरू। यहाँ छेउछेउमा घरहरू छ, जङ्गल त कति हो कति, बोट बिरुवाहरूको कमी छैन यहाँ। बाटो पनि त्यस्तै A1 quality देख्न पाइन्छ। यो घुम्ती त मलाई मेरो ससुराली जाँदा जस्तो लाग्यो क्या।
ए
त्यो छिन्चुमा हामी कोलपुरभन्दा माथि उकालो लागिसकेपछि फर्किँदै गर्दा चाहिँ यस्तो खालको ओह्रालो घुम्तीहरू छ क्या, ठ्याक्क नदेखिने।
अँ ए ए
यसको मुनि तल घरहरू छ साथीहरू, अनि ओह्रालो पनि छ समुद्रको छेउमा। यहाँको मान्छेहरू यस्तै ठाउँमा बस्न रुचाउँछ। नेपालमा गएर खोलाको छेउमा घर किन्नुपर्छ, जग्गा किन्नुपर्छ के हो दाइ? यदि विदेशीको राम्रो छ भने सिको गरिहाल्ने हो होइन, कसैको राम्रो छ भने सिको गरिहाल्ने हो, आफ्नो लागि राम्रो हुन्छ भने।
हो त हो।
गाडीबाट हेर्दा त यस्तो मजा आइरहेछ है दाइ।
अँ
अहिले यहाँबाट झरेर मजाले फोटो भिडियो खिच्न पाए त झन् छुट्टै मजा आउँछ होला। यहाँदेखि उकालो जाने बाटो पनि छ हो।
अँ यो होइन, हिँड्ने बाटो मात्रै छ क्या।
यहाँ मैले नेपाली फेसहरू टन्नै देखिसकेँ दाइ। घुम्न भनेपछि नेपालीलाई साह्रै मन लाग्ने, यहाँ पनि नेपालीहरू त्यत्तिकै भेटिसकेँ। नेपाली त सिडनीमा जता गयो उतै नेपाली। नेपाली नभएको के अरे ट्रेनको डिब्बा पनि छैन, नेपाली नभएको बस पनि छैन, नेपाली नभएको घुम्ने ठाउँ पनि छैन, नेपाली नभएको रेस्टुरेन्ट पनि छैन।
अँ हो
हामीहरू पुगिसक्यौँ, हामीले गाडी पनि पार गरिसक्यौँ। अब जानु पर्यो होइन त, हेर्न जानु पर्यो, रमाइलो गर्नु पर्यो, सबलाई देखाउनु पनि पर्यो।
हो हो त नि। म वासरुम यताबाट सायद यहाँबाट पनि छ रहेछ बाटो, छ जस्तो छ।
कता जाने? यो बाटो होइन, यहाँदेखि एउटा बाटो छ जस्तो छ। तपाईँ अस्ति यो बाटो गएको होइन त?
होइन, तल्लोबाट म माथि गएको।
ए यो बाटो जाऊँ न त, फर्किँदा अर्को बाटो फर्क्यौँला।
अँ आज छ सायद।
हामीले माथि गाडी पार्क गरेर चाहिँ हामी यस्तो बाटो जाँदैछौँ साथीहरू। अनि हामीलाई थाहा चाहिँ छैन, तर हामी गेस गरिरहेको छौँ कि यो बाटो छ जस्तो लागिरहेको छ, किनभने everyone going on this way. अनि हाम्रो प्रेम दाई अगाडि लागिसक्नु भएको छ। दाइ के हो, भाइब त नेपालकै आउँछ त।
एकदम यहाँ त त्यस्तै आउँछ यार। तल्लोबाट भन्दा त झनै झिक्रोमा निक्लिँदै हुन्छ है।
यो माथि माथि सबै पहाड छ, हामी यतातिर जङ्गलको बाटो।
के हो यो? कस्तो लागिरहेछ आज हिक्मतलाई यो ठाउँ आउँदा?
रमाइलो लागिरहेछ।
कहाँको भाइब्स आयो अरे?
यो चाहिँ मलाई नेपालकै भाइब आयो, जङ्गलमा हिँडेको जस्तो।
त्यस्तै है, हेर त यहाँ ट्रेनको लिकहरू हेर।
यो ट्रेनको लिक हो दाइ, ट्रेनको ट्र्याक हो।
हो त नि, हो।
दामी छ है।
अँ जे होस्
भारी सबै प्रेम दाइले मलाई बोकाउनु भएको छ। ड्रोन अनि यो ट्राइपोड सबै मैले बोकिरहेको छु।
मान्छेको आवत जावत धेरै छ है हिक्मत, आवत जावत।
दामी छ दाइ।
आमा हावा पनि। अँ उतापट्टि त लास्टै उकालो छ, हामी त
यो रसी रहेछ नि त समाएर, हाम्रोतिर लडाइ लडा हुन्छ रुखको है।
धेरै माथि आइपुग्यौँ। तलबाट भनेर त एकदम उकालो हिँड्नु पर्थ्यो, निकै माथि आइपुग्यौँ आज त।
यो माथि नै हो हो र।
जे होस् राम्रो ठाउँमा पार्क गरिएछ।
मजा आइरहेछ, तर भारी मात्र मसित छ नि त।
मलाई एउटा देऊ ल,
यति राम्रो मान्छे।
एउटा। Merry Christmas.
Merry Christmas from my side.
So many people around here.
राम भेटिन्छ, राम भेटिन्छ।
राम भेटिरहेको माथि। हामी चाहिँ खास माथि जान लाग्यो, त्यहाँदेखि हामी ब्रिज तल हेर्दा पाइन्छ, दामी भ्यू देखिन्छ, फोटो खिच्न मिल्छ, सजिलो हुन्छ, राम्रो आउँछ भनेर चाहिँ हामी माथि पहाडमा जान लाग्यो। Lookout sign, I think this way. सास बढ्यो नि दाइ।
ल
हामी अलमोस्ट माथि नै पुगिसकेछौँ। यहाँदेखि तल देखिन्छ समुद्र, अनि तल ब्रिज पनि छ। हामीले चाहिँ लुकआउट माथिदेखि नै गर्ने हो, तल ब्रिज हेर्न पाइन्छ होइन दाइ?
हो
भ्यू राम्रो देखिन्छ भनेर हामी माथि जान लाग्यो। प्रायः सबै जस्तो मान्छे गइरहेको हुन्छ।
ये
Let's go guys. योभन्दा माथि पनि ठाउँ छ, तर हामी चाहिँ यहाँ बिचबाट नै खिचिरहेको छौँ। यहाँ मुनि देख्न सकिन्छ, तल ब्रिज छ। हामी फोटो खिच्दा खिच्दै भिडियो बनाउँदा बनाउँदै पानी आइसक्यो। अब सम्भव होला जस्तो छैन दाइ।
नेपालको भने चाहिँ पाँच थर जस्तो क्या, इलाम जस्तो क्या, यस्तो के होइन होइन कैलाली जस्तो होइन नि भनेर भन्नुहुन्न क्या अरे। यहाँ रिसाउँछु फेरि। ल हामी चाहिँ
ल सबैलाई बाई बाई है।
काल भाइ, हाम्रो साथमा काल भाइ हुनुहुन्छ। यहाँ चाहिँ दुईजना मान्छे।
थोरै पानी के परेको थियो, बाटो चाहिँ यस्तो चिप्लो भएछ साथीहरू है। यहाँ चाहिँ अलिकति गिटी भइदिएको भए अझ बवाल हुन्थ्यो। बाटो जङ्गलकै बाटो रिटर्न भइरहेको। दाइ तलबाट यस्तो सिँढी बाटो छैन
अब ऊ त्यो अघि त्यो के पो भनेर एउटा सिक उयो थियो लेखेको थियो नि ऊ तल, त्यहाँबाट
कहाँनिरबाट? ए त्यो अघिको एउटा नोटिस बोर्ड, लुकआउट भन्ने ठाउँ यो हो त।
हो नोटिस बोर्डबाट हामी
लुकआउट त हामी मुनिबाट जाऊँ है दाइ।
हो यहाँबाट उता जाने मुनिबाट हो।
जुत्ता त के हेभी हेभी लाग्न थाल्यो त दाइ, माटो चप्टेर। जुत्ताको हालत यस्तो भएको छ।
अझै मान्छे आइरहेछ।
के हो बुढो? माथिबाट सिक्ली ब्रिज पनि हेऱ्यौँ, अनि चाहिँ बाटोमा यस्तो डोरीहरू यसरी बाँधेको छ सजिलोको लागि। यस्तो पुरा ओह्रालो छ साथीहरू। अनि आउँदाखेरि चाहिँ जुत्ता त्यही खालको लाउनु होला, किनभने मेरो जुत्ता यस्तो हालत भइसकेछ। कहाँ हो प्रेम दाइ? यो समाइदिनु न। मेरो गोप्रोको चार्ज सक्यो साथीहरू, त्यो भएर मैले चाहिँ अहिले मोबाइल युज गर्दैछु भ्लगिङको लागि। हामी अघि नै आउँदाखेरि परको माथि माथिको बाटो आयौँ, अहिले जाँदाखेरि चाहिँ डाइरेक्ट तल मुनिको बाटो छ, त्यो भएर पनि यो अलिकति ओह्रालो भएको हो। यसरी माथि जाँदाखेरि यहाँ चाहिँ कलर लगाएको छ। I think यो साइन हो, किनभने यहाँ पनि छ, अलिकति मोडहरूमा कलर लगाएको छ। यसरी डोरी पनि छ। वाउ साथीहरू, मेरो पछाडि छ यो ब्रिज। हामी ब्रिजमा आइसकेछौँ अनि समुद्र अझ नजिकबाट हेर्न सकिन्छ। हामीले माथिबाट फोटो भिडियो सुटेजहरू त गऱ्यौँ, तर ब्रिज चाहिँ अब नजिकै, यो बाटो चाहिँ ब्रिजमा आउने बाटो रहेछ। अब यो चाहिँ माथि उकालोदेखि तल डाइरेक्ट हामी ब्रिजमा आइसक्यौँ साथीहरू। अब त्यही ब्रिजमा आइसकेका छौँ ग्राउन्ड लेभलमा। समुद्र पनि नजिक छ। अनि यहाँनिर इन्ट्रान्स निकाल साइन छ साथीहरू, माथिको बाटो कस्तो छ भनेर। उफ्रिने दौडिने काम चाहिँ यहाँदेखि नगर्नु होला, जाँदा उकालो पर्छ, दौडिने काम त हुँदै हुँदैन होला। तर माथिबाट आउँदा चाहिँ होस पुर्याएर आउनु होला। बाटोमा रसी त देखिहाल्नु भयो। अब जान्छौँ हामी त्यो ब्रिजमा, दाइरामा घुम्दै एकचोटि वाक गर्छौँ, नभए त यहाँ आएको मिनिङ नै हुँदैन होइन दाइ?
पानी आइरहेको छ। अब हामी चाहिँ फर्किने तयारी गर्दैछौँ, किनभने अब धेरै पानी आयो भने यहाँदेखि केही नभए पनि हामीलाई 5-6 मिनटको वाक छ हाम्रो कार भएको ठाउँमा। त्यो भएर चाहिँ अब म र प्रेम दाई रिटर्न हुँदै हो। हामी चाहिँ गाडी भएको ठाउँ आइसक्यौँ पार्किङ एरियामा। अब जान्छौँ हामी रिटर्न ब्याक टु होम। होइन त प्रेम दाई? अब जाने बेला भइसक्यो, अब राइट ब्याक टु होम। जस रमाइलो भयो है दाइ, मजा आयो यार, मलाई त लास्ट मजा आयो यार, गुड टाइम।
हो एकदम।
हामी चाहिँ यहाँदेखि मेन हाइवेमा आइसक्यौँ। यहाँबाट निस्किनुभन्दा पहिले चाहिँ हामीलाई भोक लागेको छ, केही खाउँ भनेर चाहिँ दाइरामा रोक्यौँ। म चाहिँ त्यहाँ अगाडि फुड अर्डर गर्न जान्छु। नजिकै यहाँनिर एउटा फुड ट्रक रहेछ, अब त्यहाँ गएर म फुड अर्डर गर्छु। Chicken breast, bacon, avocado, lettuce, tomato, cheese. हाम्रो लन्च भने नि स्न्याक भने नि यो नै हो। अनि आइसक्यो हाम्रो, अब हामी मजाले गाडीमा बसेर खान्छौँ। हामीसँग आएको छ दुईवटा बर्गर दाजुभाइलाई, अनि यहाँ चाहिँ हामीसँग लार्ज चिप्स छ साथीहरू, अनि दाइलाई बर्गर, अनि हामीसँग क्लासिक कोक।
कोक।
अब हामी खान्छौँ। हामीले चाहिँ हाम्रो स्न्याक सक्यौँ खाएर टन्न चिप्स बर्गर।
अब सुत्न पाए क्या मजा हुन्थ्यो।
अब त्यो त मेरो मात्रै हो, ड्राइभ गरेर घरमा सेफ एन्ड साउन्ड है त्यहाँसम्म पुर्याउने। साथीहरू thank you so much for watching this video. फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। अहिलेलाई बाई बाई।